कान्छा साई।
पैसा हामीले उठाइसक्यौँ,
आज हामीले विगतदेखि गर्दै आएको निर्वाहमुखी कृषि व्यवसायलाई अब हामीले व्यवसायमुखीतर्फ उन्मुख हुँदै केही गर्नुपर्छ भन्ने सोच आइरहँदा आइरहँदै केही समय ढिला भए पनि हामीले पछिल्लो समय थाक्रे 3 लाई हामीले कागती पकेट क्षेत्र जोइन गर्दै, कागती पकेट क्षेत्रमा जोइन गर्दै आज हामी
पायो सबै उठाएर दिइसक्यो हामीले त्यो बेला सम्झौता अनुसार होइन। 5,000 होइन, 300।
कार्यक्रम कागती लगाइकन हामी आज कार्यक्रम सुरुवात गर्दैछौँ। र जुन कार्यक्रमको लागि सर्वप्रथम म सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि थाक्रे गाउँपालिका 3 नम्बर वडाका जननिर्वाचित वडा अध्यक्ष
सबै पैसा अहिले
विजय तामाङज्यूलाई अध्यक्षको आसन ग्रहण गरिदिनु कामना। त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहणको लागि कृषि विकास कार्यालय धादिङका प्रमुख।
सम्पूर्णमा आज हुन गइरहेको यस कागती भूमिचोली कृषक समूहको चाहिँ नि कागतीको बिरुवा लगाइएको विषयको चाहिँ नि विषयमा चाहिँ नि छलफल गर्नको लागि आमन्त्रित हुनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र कृषक समूहहरूलाई हार्दिक स्वागत गर्दै म केही प्रतिवेदनहरू पेस गर्न गइरहेको छु। हाम्रो कागतीको बिरुवा लगाउँदाखेरि हामीले कति बिरुवा लगायौँ, टोटल सबैजनाले कति बिरुवा लगायौँ, के कति खर्च भयो र कति अब यहाँ सबैको मनमा खुल्दुली के परेको छ भनेदेखि हामीले खाल्डो खनेर मल हालेको पैसा चाहिँ के कति हिसाबमा आउँछ भन्ने कुराहरू सबैलाई एकदम जिज्ञासा रहेको छ। त्यसको विषयमा चाहिँ प्रश्न पार्नको लागि म यहाँ गइरहेको छु र सम्पूर्ण हाम्रो खर्चको विवरणहरू चाहिँ नि बिलमा हेर्न सक्नुहुन्छ। हामीले मोटामोटी रूपमा यहाँ उतारेर पेस गर्न गइरहेको छौँ। छोटो र मिठो तरिकाले जाँदैछौँ। विविध खर्चतर्फ हामीले सामान पाइपहरू किनेको चाहिँ नि 2,59,000 रुपियाँ छ भने सामान ढुवानी पाइपहरू लिएर आउँदा अनि मोटरहरू लिएर आउँदा सबै सामानहरू लिएर आउँदा ढुवानी खर्च 12,000 रहेको छ। खाल्टो खन्ने मेसिन किन्दाखेरि 72,000, तिनवटा मेसिन किनियो हामीले, 72,000 रुपियाँ खर्च भएको छ भने हामीले कैँची लिएर आएको थियौँ कटर, त्यो कटर चाहिँ नि सबैजनालाई एक एकवटा उपलब्ध गरौँ भनेर लिएर आउँदाखेरि चाहिँ नि नपुग भएर फेरि 5वटा थप्दाखेरि त्यसमा थप भएको पैसा चाहिँ नि 4500 रुपियाँ त्यसमा थप भएको छ। सामान खरिदहरूको सामान खरिदमा चाहिँ नि 6,43,000 रुपियाँ खर्च भएको छ भने बिरुवा खरिदमा 5,99,250 रुपियाँ। अनि कर कार्यालय भनेको प्यानमा दर्ता गर्दाखेरि तपाईँको 800 रुपियाँ खर्च भएको छ भने छाप र फाइल खरिद गर्दाखेरि 510 रुपियाँ, गाउँपालिकामा दर्ता गर्दाखेरि 1000 रुपियाँ खर्च भएको छ भने रङ्गिन प्लेन पाता हाम्रो अरू चाहिँ नि यसमै अरू विविध खर्चमा गएको छ भने रङ्गिन प्लेन पाता यो होर्डिङ बोर्ड बनाउनलाई लिएर आउँदाखेरि 600 रुपियाँ खर्च भएको छ। फोटोकपी 120 रुपियाँ, खादा 1020 रुपियाँ, फ्लेक्स बोर्ड तपाईँको 1400 रुपियाँ, सार्वजनिक सुनाइ खर्च खर्च चाहिँ नि आजको लागि खर्च चाहिँ हामीले 8,600 रुपियाँ खर्च राखेर टोटल 13,70,850 रुपियाँ खर्च भयो। अब हामीले गर्नुपर्ने अडिट गर्नुपर्ने हुन्छ। गल्छीमा प्यानमा प्यान त्यो कर तिर्नुपर्ने हुन्छ र विविध खर्च भनेर हामीले 20,000 रुपियाँ छुट्याएर 13,90,850 रुपियाँ खर्च हुनु गएको छ। र बिरुवा हामीले 3,999 भनौँ 4,000 रुपियाँ 4,000 बिरुवा लिएर आएको छौँ। त्यसमा हामीले सबै बिरुवामा 22.2% चाहिँ नि हामीले लागत हाल्नुपर्ने रहेछ भने खाल्टोमा 22.56% चाहिँ नि हाम्रो कस्ट जाने भयो। हामीले हाम्रो मेहनत हाम्रो अब खर्चमा अमाउन्ट गर्दाखेरि त्यति पर्सेन्ट चाहिँ नि खर्च जाने भएपछि हाम्रो टोटल अमाउन्टमा चाहिँ नि खाल्टो खनेर उ गरेर खाल्टो खनेको एउटा खाल्टो खनेको बराबर 100 रुपियाँ भनेर हाम्रो उसमा आछ, त्यसमा 22% कटाइयो।
र मलको पनि 105 रुपियाँको दरले 15 केजीको 105 रुपियाँको दरले हिसाब देखिएको छ। त्यसमा पनि 22.56%ले कटाउँदाखेरि हाम्रो खाल्टोमा जम्मा 77 रुपियाँ 44 पैसा र मलमा 81 रुपियाँ 69 पैसा गरेर 159 रुपियाँ 13 पैसा आउने भयो। त्यसमा बिरुवामा 33 रुपियाँ 3 पैसा कटाएर 125 रुपियाँ 83 पैसा आउने भयो। यो चाहिँ सबैलाई जानकारी हुने भयो। अब यसमा पनि पाइपको विषयमा अब मोटो खालको पाइप र मसिनो खालको पाइपमा अलिकति कस्ट बढी र घटबढ छ। त्यसमा पाइप लाँदाखेरि पनि एकचोटि बुझेर लिएर जानु होला। मोटो पाइपमा अलिकति पैसा हामी उपभोक्ताले थप्नुपर्ने अवस्था छ। अब थप्नुपर्ने हामीले किन यति पैसा थप्नु पर्यो भनेर भन्दाखेरि हाम्रो 20% साझेदारी, हाम्रो 20% टोटल अमाउन्टको चाहिँ नि 20% जाने भयो। त्यसले गर्दाखेरि अरू भ्रमण खर्चहरू यीनीहरू खर्चमा हाम्रो 20% नजाने भयो। बाँकी हाम्रो सामान खरिदमा अनि त्यसपछि खाल्डो खनेको मलको सबैको चाहिँ नि 20% 22%को अब रेसियोमा हिसाब निकाल्दाखेरि 20% 22% त्यस्तै पर्न गएको छ। केही कुरा चित्त नबुझेदेखि सबैजनाले प्रश्न गरिदिनु होला भन्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
अलिकति केही परिवर्तन गरौँ, नगद कृषकलाई नगद हातमा उपलब्ध हुने उद्देश्यका साथ केही कार्यक्रम गरौँ भन्ने उद्देश्यका साथ हामीले चाहिँ प्रदेश र पालिका वडाको समन्वयमा 3 नम्बरमा कागती पकेट क्षेत्र चाहिँ घोषणा गऱ्यौँ। त्यही अनुरूप चाहिँ हामी आज यस कार्यक्रममा कागतीको बिरुवा ल्याउनेदेखिबाट लिएर आएर रोपेर यसको सार्वजनिक सुनाइमा उपस्थित भएका छौँ। यस सार्वजनिक सुनाइको सभाध्यक्षको आसन ग्रहण गरिरहनुभएका हाम्रा 3 नम्बरका वडा अध्यक्ष आदरणीय विजय घलानज्यू, त्यसै गरी हाम्रो कृषि जिल्ला कृषिबाट चाहिँ आउनुभएका प्रतिनिधिज्यूहरू लगायत यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागत गर्दै म एउटा 3 नम्बरकै नागरिक पनि र यस कागती पकेट क्षेत्र अन्तर्गत म पनि एउटा कृषक भएर कागती चाहिँ रोपेको कारणले गर्दा म अहिले यहाँहरूलाई चाहिँ कृषकको तर्फबाट अलिकति केही गुनासाहरू पनि आएको कारणले सरहरूलाई चाहिँ अलिकति यो गुनासो सम्बन्धी केही चाहिँ गर्न सकिन्छ भने गरिदिनुहोस् भन्ने उद्देश्यका साथ केही कुराहरू राख्छु। यहाँ हामीले काम गरिरहँदा कागतीको बिरुवामा अलिकति केही समस्या आयो। म चाहिँ पहिला एक दिन फर्स्ट दिन म उपस्थित थिएँ, त्योभन्दा पछाडि म कुनै ग्रुपमा पनि थिइनँ, सँगसँगै यो भ्रमण कार्यक्रममा पनि मलाई जानकारी भएन। फेरि यो जानकारी भएन भनेर यसलाई मैले खल्लो महसुस मानेको छैन। त्यो खबर भएको थियो भने नि म जान सक्ने अवस्थामा चाहिँ थिइनँ, तैपनि त्यो थिइनँ। तर अस्ति 4 दिन अगाडि म एउटा ग्रुपमा चाहिँ मलाई इन्भल्भ गर्नुभयो। म त्यो ग्रुपमा गइसकेपछि त्यहाँ गुनासोहरू अलि बढी नै मैले देखेँ। तर त्यो गुनासोलाई जुन त्यो ग्रुपमा हुन त ग्रुप बनाएकै त्यही गुनासोहरू राख्न नि होला, तर त्यो अलिक अलिक बढी देखिएको थियो, त्यो गुनासोहरू अलिक बढी नै त्यो देखिएको थियो। त्यो चाहिँ अलिकति त्यस्तो गुनासोहरू हामी सबैजना मिलेर काम गर्न खोजिरहेछौँ। भर्खर कामको सुरुवात भएको छ अनि पहिल्यै फेजमा चाहिँ एकले अर्कोप्रति चाहिँ विश्वासै नगर्ने खालको चाहिँ वातावरणको चाहिँ सुरुवात भएको हो कि जस्तो मलाई लाग्छ। त्यो चाहिँ त्यस्तो अबका दिनहरूमा छलफलको माध्यमबाट गर्न सकिन्छ, बुझ्न सकिन्छ। तर सानो सानो कुरालाई चाहिँ ए यो चाहिँ के नै गर्यो, उल्का गर्यो, मैले भने भएन भन्ने बित्तिकै मैले यसलाई चाहिँ भान्डी जस्तो गरी हामी नलागौँ भन्ने कृषकहरूलाई सल्लाह दिन्छु। र अर्को कुरा चाहिँ हामी यो कृषि काम गरिरहँदा जस्तै हामीलाई चाहिने औजारहरूको विषयमा, जस्तै हामीलाई चाहिँ यो औषधि पम्पहरूको विषयमा, यो विषयहरूमा चाहिँ सकभर हामीसँग बजेट पनि छ। त्यो बजेट चाहिँ फिर्ता जानुभन्दा हामी यहीँ सकिन्छ भने अब यो चाहिँ के छ, त्यसको चाहिँ मापदण्ड के छ मलाई त्यति जानकारी छैन, सरहरूले अहिले भन्नुहोला। तर प्रत्येक घरलाई त्यो औषधिको लागि पम्प चाहिँ एउटा व्यवस्था गरियोस्, कटिङ मेसिनको विषयमा चाहिँ व्यवस्था गरियोस्। जस्तै एउटा टोलमा चाहिँ 10 घर 15 घरले नै कागती लाउनु भएको छ भने त्यो मेसिन पनि एउटै मेसिन चाहिँ त्यहाँ दिउन भने यो मेसिन औजार कस्तो हुँदो रहेछ भने बिग्रिँदो रहेछ। मैले आज मान्छे खोजेर चाहिँ खाडल खन्न तयार गरेको थिएँ, तर त्यो मेसिन चाहिँ बिग्रिएछ।
अनि त्यो भएपछि त्यो दिन मान्छे रोक्नु परेको समस्या भयो, किनभने मेसिन दुई तिनवटा भएको थियो भने त अर्कोले पनि त हामी त काम गर्न सकिन्थ्यो होइन। यस्तो कुरामा जस्तै हाम्रो अहिले यहाँ लगभग कति 13 लाख चान्चुन खर्च भएको सामान देखियो, अरू त्यो खाडल साडल मलको लागि पैसा होला लगभग 30 लाखको कुरा, त्यो अहिले म त्यसमा अलिक प्रश्न म पनि भएको छैन भने अरू उहाँहरू पनि पक्कै हुनुभएको छैन, त्यो विषयको प्रश्न अहिले सरले गर्नुहुन्छ। मेरो भनाइ चाहिँ मात्रै के हो भने पैसा 40 लाख हाम्रो बजेट छ, तर त्यो 40 लाख पैसा चाहिँ हामीले काम गर्न नसकेर फिर्ता जाने, तर अनि मलाई चाहिँ पम्पको आवश्यक छ, तर मैले चाहिँ त्यो पम्प चाहिँ फेरि एउटा पम्प नपाएर एउटै पम्पले टोलभरि चलाउनु पर्ने अवस्था गर्नुभन्दा त्यो सामानहरू खरिद गर्न मिल्छ भने सकभर हाम्रो यहाँ आइसकेका पैसा फिर्ता नपठाउँ, त्यो मेसिन होला, कटिङ मेसिन होला, त्यो पम्प होला, अरू के औजार हुन्छ त्यो औजारहरू लिएर आएर, अथवा पाइपकै विषयमा पनि अलिकति मेरो चाहिँ बारी कहाँ हो कहाँ हो छ, अब त्यो एउटा बोर्डको चाहिँ 2 मिटर कि कति मात्रै दिने भन्ने खालको निर्णय गर्यो भन्ने खालको पनि गुनासो छ। यदि त्यो मिल्छ भने मलाई 20 मिटर चाहिन सक्छ, मैले 20 मिटरभन्दा बढी चाहिँ लगेर अरू काममा उपयोग गर्न चाहिँ भएन। त्यो कुरामा चाहिँ हामी किसान पनि इमान्दार हुनुपर्छ। तर साँच्चीकै उसलाई चाहिन्छ भने त्यसलाई मापदण्ड नै योभन्दा छैन त्योभन्दा पाउँदैनस् भन्ने गरी वञ्चित गरेर पनि हामी नजाउँ भन्ने सल्लाह दिन्छु। तर मेरो उद्देश्य तपाईँहरूले बुझ्नुभयो होला, त्यो आएको पैसा फिर्ता पठाउने, तर हामीलाई चाहिँ यहाँ आवश्यक भएको चिज नपाउनुभन्दा त्यो पैसा यहीँ खपत गरौँ भन्ने कुरा राख्दै लगभग अब यो विषयको कुरा त मापदण्डहरू के छ सरहरूले पनि भन्नुहोला। अब यो कार्यक्रम पनि हामी धेरै लामो नगरौँ, किनभने हाम्रो असारको बेला छ, सबैजना चाहिँ काममा जानु छ। यही भन्दै म चाहिँ कृषकको तर्फबाट अहिले बिदा भएँ। हस्त नमस्कार।
वडाभरि नै भन्न भ्याएन। हाम्रो यो चाहिँ गठन भएको चाहिँ हाम्रो वैशाख 3 गते गठन भएको हो। अनि त्यो छोटो समयमा नै हामी यति वरिपरिको मान्छे मात्रैले फर्मको खुलिएको थियो। अनि त्यो खुलेर वरिपरिको मात्रैले भाग जस्तो भयो। हाम्रो उद्देश्य चाहिँ के थियो भनेदेखि हाम्रो वडाभरि नै यो कागती पकेट क्षेत्र बनाउने, वडाभरि नै एक घर एक कागती किसान बनाउने हाम्रो लक्ष्य हो। अब यसलाई चाहिँ हामीले यसरी सबैजना उ गर्नुपर्छ, समेट्नुपर्छ, सुविधाहरू लिनुपर्छ। हाम्रो ऊ चाहिँ त्रिपक्षीय सम्झौता भएर हामीले उ गरेर काम गरिरहेछौँ। अब यसलाई चाहिँ हामी 5 वर्षसम्मको अवधि छ। अब अरू बाँकी किसानहरूले चाहिँ अब अर्को वर्ष चाहिँ हामीले समेटेर यो कार्यक्रम लागू गर्नुपर्छ। अनिखेरि अहिले पनि यो कोही साथीहरूले पाइप थोरै भनिरहनु भएको छ, कोही साथीहरूले पम्प एकवटा चाहिन्छ भनिरहनु भएको छ। अब सबैले सम्पन्न हुने गरी हामीले अहिले दिन सकिरहेको छैनौँ। अब आर्थिक वर्षमा चाहिँ अब हामीले यहाँ हुने किसानहरूले त बुझिसक्नु भएको छ। आर्थिक वर्षमा चाहिँ आवश्यक अनुसार माग गरेर हामीले भाग पुर्याउनु पर्छ। हाम्रो लक्ष्य भनेको चाहिँ त्यस्तो छ। अहिले चाहिँ हामीले लगभग 30 लाख 31 लाख चान्चुनको चाहिँ मात्रै बजेट गरेका छौँ हामीले। अब यसलाई चाहिँ अब आउँदो सालमा चाहिँ सबै गर्नु पर्यो। हामीले अहिले बिरुवाको सन्दर्भमा चाहिँ बिरुवा चाहिँ हामीले।
हजुर नमस्कार, म चाहिँ मेरो नाम चाहिँ मुकुन्द अर्याल, भूमेस्थान थाक्रे 3। अब यो चाहिँ नि हाम्रो वडामा आएको कागती बाली होइन त, वडामा आएको। अनि यो अर्को केसँग समन्वय गरेर आएको रहेछ सर?
कृषि विकास कार्यालय।
कृषि विकास र प्रदेशसँग समन्वय भएर वडामा आइपुगेको र अहिले यो हाम्रो थाक्रे 3लाई चाहिँ पकेट कागती क्षेत्र एरिया बनाउने भनेर सुरु गरेको रहेछ र हामीले पनि यो कार्यक्रम अन्तिम अन्तिममा थाहा पायौँ र अब हामी पनि यो कागती लाउनुपर्छ, के कस्तो हुँदो रहेछ एकचोटि गरेर हेरौँ भन्ने सिलसिलामा अब चाहिँ हामी चाहिँ नि अलिकति यो नर्सरीहरू हेर्न यहाँ सरहरूको यता भ्रमणमा पनि गइयो, 2 दिने भ्रमणमा होइन, 2 दिने भ्रमणमा गएर उता कागती बगैँचाहरू यताउति हेरेर आइयो र एउटा मापदण्ड के कसरी लाउने भन्ने सरहरूले चाहिँ अलिकति यहाँ प्रशिक्षण दिनुभयो हामीलाई। 2 दिने तालिम पनि लियौँ हामीले, 2 दिने तालिम लियौँ। त्यो तालिम अनुसार खाल्टा खनेर अनि चाहिँ बिरुवा पनि आइपुग्यो र मैले पनि अहिले योपालि 60वटा बुट्टा लगाएको छु र अब हेरौँ अब के कस्तो हुन्छ होइन। त्यसमा चाहिँ अझ सरहरूसँग चाहिँ परामर्श लिँदै भयो भने 5 वर्षसम्म नै यो कागती चाहिँ नि अलि राम्रो रूपले चाहिँ नि आम्दानी हुने हिसाबले राम्रैसँग लाउने भनेर चाहिँ लागि परेको छु म पनि अहिले। अब हाम्रो यहाँ चाहिँ विशेष गरेर भन्दा अलि बाँदरले दुःख दिन्छन्, अरू फलफुल लाउँदाखेरि बाँदरले दुःख दिने भएको कारणले बाँदरबाट रहित चाहिँ फलफुल लाएर चाहिँ नि अलिकति आम्दानी लिन सकियो भने राम्रो हुन्छ भनेर हामी यो भेगका मान्छे चाहिँ अहिले लागि परेका छौँ सर। यही हो
जस्तै कागती त तपाईँहरूको पहिला पहिला नि हाम्रो घरमा एउटा दुईवटा बोट त सधैँ नै भइरहन्थ्यो होइन?
हजुर।
त्यो हामीले परम्परागत तरिकाले जुन कागतीलाई खास स्याहार गर्दैनौँ, अहिले चाहिँ तालिमपछि तपाईँहरूले के सिक्नुभयो, के देख्नुभयो, यो चाहिँ अनुभव बताइदिनु त।
होइन, यो चाहिँ कस्तो भयो भने अब पहिला पहिला घरको छेउमा एक बुट्टा दुई बुट्टा कागती हुँदा कुट्टाले 2 ml 3 inch खनेर लगाइन्थ्यो। त्यो बोटलाई माटो दिँदा दिँदै 2-5 वर्षमा मर्थे, कोही हावाहुरीले चाहिँ नि पल्टिएर लड्ने होइन, बोटै लड्ने क्या। अब त्यसलाई के के नपुग्ने। अहिले चाहिँ अब यो हामी चाहिँ सबै यो अहिलेको मापदण्ड अनुसार वैज्ञानिक युग अनुसार अब वैज्ञानिक तरिकाले जानु पऱ्यो नि त हामी पनि। त्यो हिसाबले कागतीलाई कति इन्च गहिराई, कति इन्च गोलाइ, त्यसलाई चाहिँ नि कति खाद्य मल दिने, कसरी गर्ने भनेर अहिले चाहिँ हामीले चाहिँ विशेष सबै उहाँ सर म्यामहरूले सिकाएको चाहिँ ट्रेनिङ लिएर त्यो हिसाबले अब अहिले चाहिँ हामी दीर्घकालीन रूपले चाहिँ गर्न चाहिँ अगाडि बढेका छौँ।
अब तपाईँले अर्को अर्को वर्ष पनि यसलाई अझै बिरुवाहरू थप्दै जाने सोच बनाउनु भएको छ?
हो, यो हाम्रो चाहिँ नि यो एरियालाई पकेट कागती क्षेत्र बनाउने, अब कागतीको लागि 5 वर्ष कन्टिन्युटी यहाँ चाहिँ लगानी गर्ने योजना आएको हिसाबले अब हामी अहिले मैले 60 बुटाबाट सुरु गरेँ, मैले भनिहालेँ मैले सरलाई। अब यो हामी वर्षौनी बढाउँदै जाने हो 5 वर्षसम्म चाहिँ। अब मेरो जग्गामा जग्गा अनुसारले कति बुटा अट्छन् रोपनीको हिसाबले होइन। अब यो लाउँछु भनेर फेरि धेरै बाक्लो नि नहुँदो रहेछ होइन, चान्चुन चान्चुन 3 रोपनीमा 60 बुटा जाँदो रहेछ सर है। राम्रो ठिक ठिकैको बाहिर जग्गा 3 रोपनीमा 60 बुटा जाँदो रहेछ। अब त्यही हिसाबले लगाएर 5 वर्षसम्म नै हामी यसलाई चाहिँ नि बढाउने नै विचारमा छौँ सर।
सबैजना नमस्कार। मेरो नाम शर्मिला गिरी, थाक्रे गाउँपालिका वडा नम्बर 3 बगैँचा बस्छु। हामीलाई कागती पकेट थाक्रे 3 कागती पकेट बनाउने भनेर बजेट पार्नुभएको थियो। परदेशबाट बजेट परेको रहेछ। पहिला सुरुमा त हामीलाई थाहा थिएन। पहिला सुरु हो हाम्रो यता थाक्रे 3 मा कागती खेती भनेको चाहिँ। अब मैले चाहिँ खासै केही नै बुझेको नि थिइनँ, जानेको पनि थिइनँ। हामीलाई तालिम दिनुभयो, 2 दिनै तालिम दिनुभयो सरहरू आएर, परदेशबाटै आएर तालिम दिनुभएको थियो। हामीलाई 1 मिटर गहिराई, 1 मिटर चौडाइ, 1 मिटर लम्बाइ गरेर 4 मिटर लम्बाइ चौडाइ र गहिराइ 1-1 मिटर खनेर कागती लगाउनुपर्छ भन्नुभयो। हामीले त्यसै गरी खाल्टा खन्यौँ। खाल्टा खनेर त्यसै गरी नै कागती उहाँहरूले भनेकै उसले कागती सार्ने कार्यक्रम अगाडि बढायौँ। गएर अनि कागती बिरुवा हामी भ्रमण पनि गयौँ। भ्रमण जाँदाखेरि हामी 30-32 जना भ्रमण गयौँ। भ्रमण गएर कागती उहरू फर्म सम सबै हेरेर आएको थियौँ। अनि पछि भएपछि फेरि कागती बिरुवा छान्न जानुपर्छ भन्ने कुरा गर्नुभयो। कागती बिरुवा छान्न नि गयौँ। अनि कागती बिरुवा छान्न गएर आएर कागती बिरुवा लिएर आउनलाई अब हामीलाई उता परदेशबाट 80% हालिदिनु भएको थियो। हामीले 20% जम्मा गऱ्यौँ। 20% भनेको 20% अलि पुग्दैन भनेर 25% जम्मा गरेका थियौँ। अनि जम्मा गरेपछि मैले चाहिँ जम्मा 60 बोट लगाएको छु। 60 बोट लगाएर अहिलेसम्म राम्रो राम्रै देखिराखेको छ। अब कसैको चाहिँ कोही मरेको छ भन्ने खबर पनि आइराखेको छ, वाट्सएपतिर जोइन भइरहनु भएको छ। हामीहरूको चाहिँ अहिलेसम्म राम्रो राम्रै छ।
जस्तै कागती खेतीमा चाहिँ तपाईँ अरू यहाँ त हाम्रो परम्परागत रूपमा रोप्ने धान मकैको कुरा पनि छ, मकैको कोदोको कुरा, ती बालीहरूबाट चाहिँ तपाईँहरू कागतीमा जान चाहिँ किन जानलाई तयार हुनुभयो?
हजुर, हामी कागतीबाट मकै धान खेतीबाट भन्दा कागतीबाट चाहिँ हामीलाई बढी उत्पादन हुन्छ कि भन्ने सोचले त्यो भयो भने अब हामीहरूको यता धेरै बाँदर पनि लाग्छ। बाँदर लाग्ने भएर त्यो कागती भयो भने दैनिक आम्दानी भयो नि त, 1-2 वर्ष पछाडि त दैनिक आम्दानी हुन्छ, पछिको लागि केही भविष्यको लागि केही हुन्छ नि कि भन्ने सोचले अनि हामी कागती नै लगाउँछौँ नि त भनेर त्यसरी लागु भएको हो।
हस्, धन्यवाद।
नमस्कार, मेरो नाम शान्ता पौडेल, धादिङ जिल्ला थाक्रे गाउँपालिका वडा नम्बर 3। हाम्रो चाहिँ यो धादिङ जिल्ला थाक्रे गाउँपालिका यो 3 नम्बर वडामा चाहिँ कागती खेती विशेष गरेर हुन्छ भनेर चाहिँ सबै ठाउँमा अनुगमन गर्दा नै हाम्रै ठाउँलाई चाहिँ राम्रो मानेर जुन कागती पकेट क्षेत्र बनाउनु पर्यो भनेर हाम्रो जिल्ला विकास कृषिबाट अनि स्थानीय तह र अनि प्रदेशबाट नै हामीलाई चाहिँ सिफारिस गरेर अनुदान मार्फत नै हामीलाई कृषि पकेट क्षेत्र गराउनको लागि भनेर हाम्रो ठाउँ सिफारिस गरियो। हामीले चाहिँ हाम्रो चाहिँ एरियामा सर सबै कृषकमध्ये म पनि एउटा कृषक हुँ। मैले चाहिँ 100 बोट कागती रोपेको छु। हामीले चाहिँ विशेष गरेर चाहिँ एक बाँदर लाग्ने, दुई जग्गाहरू बाँझोपन पनि भयो, खेती गर्ने मान्छे पनि कम भयो, बाँझो जग्गाको पनि सदुपयोग गरौँ अनि बिस्तारै निर्वाहमुखीबाट व्यवसायमुखी पनि बन्नु भनेर चाहिँ कागती खेतीमा लागेको। अब अहिले 100 बोट परेको सारेको छौँ। अब बिस्तारै हेरौँ, यो 5 वर्ष पकेट क्षेत्र हो, भयो भने चाहिँ बिस्तारै क्रम सङ्ख्या बढाउँदै जाने अनि त्यसलाई उत्पादन लिने त्यसबाट भनेर चाहिँ लागेका छौँ सर।
अब तपाईँले यसको विस्तार पनि गर्ने योजना बनाउनु भएको छ, अहिले 100 बोट तपाईँले भन्नुभयो होइन, अरू केही तपाईँका योजनाहरू अहिले सुरुमा यति वर्षपछि चाहिँ यतिवटा बनाउँछु भन्ने योजना बनाउनु भएको छ?
हजुर, अब यसको एक वर्ष हेर्ने, यसको हावापानी कतिको लिन्छ, यसले के कस्तो बनावट दिन्छ होइन, त्यो भयो भने हामीले फेरि आगामी वर्षमा अर्को 100 बोट थप्ने सर, 100 बोट थप्ने योजनामा छौँ।
सबैलाई नमस्कार। मेरो नाउँ बलराम अर्याल हो। अब थाक्रे पालिका 3 मा बस्ने बलराम अर्याल हो।
हजुर कति वर्ष आउनुभयो?
म 71।
71 वर्ष आउनुभयो। यो तपाईँहरूले पहिला पहिला परम्परागत तरिकाले खेती गरेको भन्दा अहिले अलि फरक खेतीको यहाँ सुरुवात हुँदैछ, कागती खेती होइन?
हजुर।
यो कागती खेतीको बारेमा तपाईँले अहिले यो सहभागी हुँदा, यो कार्यक्रममा सहभागी हुँदा के बुझ्नुभयो, किन यसमा लाग्नुभयो यत्रो वर्षदेखिको तरकारी धान?
मैले हेर्नुहोस्, अब अहिले 18 वर्ष जमिन बाँझो बस्यो होइन। जमिन बाँझो बसेपछि अब यो कृषिहरूले अब यो अन्न यो हेर्छन् भन्ने कुरा भयो। अब हामीलाई पनि अब बाँदर लाग्ने अनि मान्छे बच्चाहरू नबस्ने, बच्चाहरू नबसेपछि अब खेती बाजियो र यतिखेर चाहिँ अब यो कागती लाउँदाखेरिमा भोलि केही न केही मकैभन्दा उत्पन्न पनि, मकैभन्दा पनि अब बढी आम्दानी हुन्छ र अब खेती नबाजियोस् भन्ने उसले यो लागेको। हजुर।
हस्, यसको जुन प्राविधिक पक्ष छन्, खाल्डा खन्ने कुराहरू, अरू मल व्यवस्थापनका कुराहरू,
खाल्टा खन्ने मेरो अब 4 मिटर वरपर अनि अब यति जति अब खाल्टो खनाइएको छ होइन। अब त्यसमा मेरो 200 बोट कागती रोपिया छु मैले। अब मरेको लामा चाहिँ अब त्यही 10-15 बोट मरिया होला मेरो, नत्र अहिले सबै राम्रै छ मेरो। 200 बोट हो मेरो।
यस भूमिचुली का के अरे कृषि समूहको म उपाध्यक्ष। मैले लगभग 115 बुटा कागती लगाएको छु। अब यहाँको मापदण्ड अनुसार मैले खाल्डो खन्ने, मल हाल्नेदेखि लिएर गएर बिरुवाहरूलाई सार्ने, कुन समयमा सार्ने भन्दा नि बेलुका पाखाको समयमा सारेर त्यो बिरुवालाई राम्रोसँग ऊ गरेको छु। अहिलेसम्म हेरेको सारेर गएर हेर्दाखेरि लगभग 10% जति बिरुवा चाहिँ अलिकति मर्ला कि जस्तो अवस्थामा छ, अरू बिरुवा राम्रै छ, त्यसले दिइरहेको छ। र यो ठाउँमा पनि अलिकति हाम्रो बाँदरले अलिकति बढी क्लेश गरिरहेको र अनि अरू बाली लगाउनलाई यो ठाउँमा अब बाँदर लाग्ने भएपछि जुन पायो बाली लाउन नमिल्ने र यो बाँदरलाई चाहिँ अलिकति यो कागतीले चाहिँ लगाउन मिल्ने भएको र यस थाक्रेको 3 नम्बर वार्डमा एक किसान एक कागती सदस्य बनाउने भन्ने लक्ष्यमा हामी लागेका छौँ।
सबजनालाई नमस्कार। मेरो नाम बेगबहादुर तामाङ हो। हाम्रो यो चाहिँ प्रदेशबाट चाहिँ हाम्रो यो कार्यक्रम भनेको चाहिँ हाम्रो थाक्रे गाउँपालिकाको वडा नम्बर 3 को चाहिँ हाम्रो कागती पकेट क्षेत्र बनाउने सोचमा छौँ हामी। हामीले भूमिचुली कृषक समूह भनेर हामीले दर्ता गरेर ल्याएका छौँ। अनिखेरि यसमा चाहिँ अब हाम्रो 30 लाख चान्चुनको चाहिँ हाम्रो कार्यक्रम हो यो। अब यसमा चाहिँ हाम्रो यो कार्यक्रममा चाहिँ हाम्रो प्रदेश सरकारले चाहिँ हाम्रो 60% अनिखेरि हाम्रो गाउँपालिकाले 20% अनि त्यहाँबाट हाम्रो लाभकारी किसानहरूले चाहिँ 20% गरेर हाम्रो चाहिँ 100 पुर्याएका छौँ। हाम्रो यो पुर्याउँदाखेरि चाहिँ 30 लाख 31 लाख बराबरको योजना हो यो। हामीले चाहिँ थाक्रे 3लाई चाहिँ एक घर एक कागती सदस्य बन्ने हाम्रो लक्ष्य हो। अब यसलाई चाहिँ हामीले भर्खर सुरुवात गर्दैछौँ। हामीले यो वैशाख 3 गते चाहिँ गठन गरेर चाहिँ हामीले 2083 साल वैशाख 3 गतेदेखि चाहिँ हामीले गठन गरेर हामीले सुरुवात गरेका हो। अब हाम्रो सम्झौता अनुसार चाहिँ अब कागतीको बिउ हाम्रो 5270को लक्ष्य हो। अब त्यसलाई चाहिँ अब हामीले भर्खर सुरु गरेका छौँ। हामी 35 जनाको चाहिँ ऊ भएको छ। अब यो 35 जनाको उसमा चाहिँ हामीले 4000 बिरुवा ल्याएर चाहिँ हामीले लाभग्राही किसानहरूसँग 25% उठाएर बिरुवा चाहिँ हामीले 4000 ल्याएर हामीले बाँडेर सारिसकेका छौँ। हामीले बिरुवा चाहिँ हामी चितवनको भरतपुरबाट चाहिँ ल्याएर हामीले पालिकाको गाडी समेत लिएर गएर हामीले 3जना हामी गएर हामीले त्यहाँबाट चाहिँ लिएर आएका छौँ। बिरुवा चाहिँ अब यहाँ चाहिँ किसानहरूले हामीले सबै बाँडेर उ गर्दाखेरि हामी अनुगमन पनि जिल्लाबाट सरहरू आउनु भएको थियो, सरहरूले अनुगमन गर्नुभयो। अब यसमा चाहिँ एकजनाको चाहिँ एउटा कम्प्लेन आयो। त्यो कम्प्लेनमा चाहिँ अब उहाँले चाहिँ 160 बुट्टा रोप्नु भएको छ। उहाँको चाहिँ अब 90% भन्दा माथि चाहिँ बिरुवा चाहिँ मरेको अवस्था देखिन्छ। हिजो म पनि गएको थिएँ त्यो अनुगमनमा हाम्रो सर म्यामहरूलाई लिएर। अनिखेरि उहाँको चाहिँ अलिकति मैले चाहिँ लापरवाही हो कि जस्तो देखियो। अब त्यही सँगैको साथमा चाहिँ अर्को एकजना टङ्क प्रसाद पुरी भन्ने मान्छेले 370 बुट्टा रोप्नु भएको छ। त्यो सँगै उहाँको चाहिँ एकदम सकुशल बिरुवा छ। उहाँको चाहिँ हामीले मेरो अनुसार मूल्याङ्कन गर्दाखेरि चाहिँ उहाँको चाहिँ अब 10% पनि नराम्रो छैन उहाँको, त्यस्तो छ। अनि त्यहाँबाट अलिकति उता गएपछि चाहिँ कृष्णलाल तामाङ भन्नेको हेरियो हामीले। कृष्णलाल तामाङको नि त्यस्तै 4-5वटा बिरुवा चाहिँ हामीले नराम्रो देखियो। अब त्यसलाई अब खासै नराम्रो भन्न मिल्दैन। अब उहाँले 90वटा बिरुवा रोपेको ठाउँमा अब 4-5वटा अब पात झरेको त्यस्तो देखियो। अब त्यसलाई चाहिँ हामी सुधार्ने कार्यक्रम लागिरहेछ सुधार्नेमा। अब यसमा हामी आज सार्वजनिक सुनाइ गरेर अनिखेरि डकुमेन्टहरू पुरा गरेर हामी जिल्ला जान्छौँ। हस्, धन्यवाद।